हितोपदेश 3 अध्यायको 19 र 20 पदलाई आज बिहान मेडिटेट गर्नेछौँ। हितोपदेश 3 अध्यायको 19 अनि 20 यसरी भन्छ, बुद्धिले नै परमप्रभुले पृथ्वीको जग बसाल्नुभयो र समझ शक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो र राख्नुभयो। 20ले भन्छ उहाँको केले? ज्ञानले गहिरा सागरहरू फुटी निस्के र बादलहरूबाट शीत परे। ओके, यहाँ तीनवटा कुरा छ। परमप्रभुले पनि तीनवटा कुरालाई प्रयोग गर्नुभएको रहेछ। के के? बुद्धि, अर्को समझ, शक्ति र ज्ञान। मैले जहिले पनि भनेको छु, हितोपदेशको किताब यो तीनटा शब्दमै पुरा खेलेको छ, 1 देखि 31 सम्म। अनि अध्ययन गर्नेहरूको लागि यो म जानकारीको लागि भन्दैछु। हाम्रो जीवनमा पनि यो तीनटै कुराले काम गर्नुपर्छ। विजडम, अझ मैले त यसरी भन्छु, प्रोटोकलमा राख्दाखेरि पहिला के नलेजले के ल्याउँछ? कतिले अझै बुझ्नु भएको छैन। अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङले विजडम। नलेज भनेको के हो त्यो त थाहा भयो नि। ज्ञान भनेको चाहिँ त्यो चाहिँ इन्फर्मेसन मात्रै हो। गिटार, यो गिटार हो, यो के हो? नलेज हो। ए, यो के हो? गिटार हो। बजाउनु जान्नु के हो? अन्डरस्ट्यान्डिङ हो, अन्डरस्ट्यान्डिङ हो। तर गिटार त सबैले चिन्छौँ नि त, यहाँ कोठामा भएको सबैले त्यो के हो? बजाउनु यहाँ कसले मात्रै जानेको छ? दिपेशले मात्रै जानेको छ। दिपेशसँग नलेज मात्रै होइन, के छ? अन्डरस्ट्यान्डिङ पनि छ। तर गिटार, दिपेशले गिटार बनाउनु सक्दछ? जानेको छ? के छैन उसँग? विजडम छैन। अनि मैले यसरी बताउँछु, knowledge is equal to information, थाहा पाउनु, इन्फर्म है। Knowledge is equal to information, understanding is equal to, गाह्रो वर्ड छ यो, पहिला पनि सिकाएको हो मैले, कम्प्रिहेन्सन भन्छ, कम्प्रिहेन्सन बुझ्नु, नलेज थाहा पाउनु, ए अनि comprehension, understanding is equal to comprehension and wisdom is equal to application, त्यसलाई प्रयोगमा ल्याउनु। त्यो भनेको एउटा डक्टरले सिगरेट खानु हुँदैन भनेर आफै सिकाउँछ, उसलाई थाहा छ, पेसेन्टलाई सोध्छ होइन, तपाईँ सिगरेट खानुहुन्छ, रक्सी खानुहुन्छ भनेर सोध्छ, अनि तर ऊ आफै आएर बाहिर सिगरेट उडाउँछ भने उसकोमा के छ? नलेज पनि छ, के छ? अन्डरस्ट्यान्डिङ पनि होला, तर के भएन, उसले त्यसलाई जानेको कुरालाई प्र्याक्टिकल लाइफमा ल्याएन। हामी धेरै इसाईहरू पनि यो फिल्डमा चुक्छौँ। अब यहाँ गहिरो कुरा छ, थाहा छ हामीलाई यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यसरी बोल्नु हुँदैन, हामीले सिकिराखेका छौँ, झगडा गर्नु हुँदैन। पत्रुस जस्तो छनमा झगडा गर्ने मान्छेले पनि लास्टमा बुद्धि सिकेर के भनेको छ? झगडाको बदली झगडा नगर्नु, खराबीको बदली खराबी नगर्नु, बरु के दिनु? आशा दिनु भनेको के गर्नु अरे तिमी? एक स्टेप के गर्नु? झुक्नु। कस्तो चाहिँ मुख छाड्नु मन लाग्छ होला नि त, कस्तो चाहिँ त्यसलाई है जवाब दिनु मन लाग्छ, तर नदिनु, सिकिरहेछौँ। तर किन हाम्रो जीवनमा यो कुराहरू हुँदैन भन्दा चाहिँ हामीले किन जानेको कुरालाई प्रयोग गर्न सक्दैनौँ, कहिलेकाहीँ हामी चुक्छौँ भन्दै गर्दाखेरि एउटा यहाँनिर उत्तर के रहेछ भने फेरि पढौँ ल, तपाईँले एकदम ध्यान दिनु होला। 19ले के भनेको छ? केले परमप्रभुले पृथ्वीको जग बसाल्नुभयो? केले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो? केले उहाँले गहिरा सागरहरू निकाल्नुभयो, फुटाउनु भयो? ज्ञानले। र अर्को अन्तमा भनेको छ बादलहरूबाट शीत झरे। आज बिहानी यहाँ बुझ्नुपर्ने पहिलो कुरा के हो भने आजको टपिकलाई हामीले थुप्रो प्रकारले भन्न सक्छौँ, तर एकजना प्रभुको दासले चलाएको टपिक मलाई मन पर्यो यो 19 र 20 को लागि। उसले के भनेको छ भने यो चाहिँ विजडम्स ब्लू प्रिन्ट्स भनेको छ क्या है, विजडम्स ब्लू प्रिन्ट। अब यो ब्लू प्रिन्ट भनेको चाहिँ खासै चाहिँ इन्जिनियरिङको वर्ड हो। कुनै पनि घर बनाउनुभन्दा पहिला एउटा इन्जिनियरले के तयार गरिदिन्छ त्यो घरको ब्लू प्रिन्ट, तलको जगदेखि माथिसम्म कस्तो हुन्छ भने एउटा नक्सा नै बनाइन्छ उसले, त्यसलाई चाहिँ ब्लू प्रिन्ट भन्छ। यो चाहिँ इन्जिनियरको भाषा हो। यहाँ टोटल इन्जिनियरिङ छ। योभन्दा ठुलो इन्जिनियरिङ संसारमा के छ? एउटा इन्जिनियरले भएको पृथ्वीलाई खनेर मात्रै घर बनाउन सक्छ। तर यहाँ त बाइबलले के भनेको छ? उहाँले सारा घरको जग होइन, के को? के को? पृथ्वीको नै जग बसाल्नु भयो। योभन्दा ठुलो इन्जिनियरिङ के छ? त्यति मात्र होइन, पृथ्वीमाथि उहाँले केलाई फिजाउनु भएको छ? आकाशलाई राख्नु भएको छ। हाम्रो संसारको इन्जिनियरले आकाश बनाउन सक्छ? सक्दैन कसैले पनि। अनि गहिरो गहिरो सागरहरू मात्र होइन, यहाँ एउटा वर्डलाई पक्रिराख्नु होला, बादलहरूबाट शीत। शीत भन्नुहोस् त, शीतलाई इङ्ग्लिसमा के भन्छ? ड्यू भन्छ, DEW, dew भन्छ है। उहाँले ड्यू ड्रप, ड्यूलाई झार्नुभयो। यसमा बुझ्नुपर्ने कुरा के छ भने यहाँ जसलाई बुद्धि, समझशक्ति, ज्ञान भनिएको छ, एउटै व्यक्तिमा गएर केन्द्रित हुन्छ, येशू ख्रीष्ट। येशू ख्रीष्ट, येशू ख्रीष्ट परमप्रभु हुनुहुन्छ यहाँनिर, पिता हुनुहुन्छ, यहाँ ट्रिनिटी छ, पिता हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ अनि पवित्र आत्मा हुनुहुन्छ। यसरी पनि बुझ्नु पर्यो। बुद्धि, ज्ञान र समझको कुरालाई पिता, पुत्र अनि पवित्र आत्मा भनेर बुझ्दा पनि हुन्छ। तर यसरी बुद्धिलाई पिता, फेरि ज्ञानलाई यसरी मैले छुट्टाएको चाहिँ होइन, तर यहाँनिर ट्रिनिटीको कुराहरू छ। परमप्रभुले बुद्धिले होइन, त्यसो भनेको छैन, परमप्रभुले ले केले, बुद्धिले ले ले ले, बुद्धिले, ज्ञानले, समझ शक्तिले, अनि लास्टमा आएर फेरि के भनेको छ? शीत भनेको छ। अनि यो विजडमको ब्लुप्रिन्ट भन्दै गर्दा चाहिँ बुद्धिको, खास नेपालीमा ब्लुप्रिन्टलाई खाका भन्छ, तर यहाँनिर मैले चलाएको शब्द बुझ्नको लागि चाहिँ महायोजना। सबजनाले महायोजना भन्नुहोस् त। हामी चाहिँ योजना बनाउँछौँ, त्यो योजना चाहिँ परमेश्वरको महायोजनाबाट आउँछ, जहिले पनि महायोजनाबाट आउँछ। किनकि घरको जग त हामी बसाल्छौँ, तर घरको जग बसाल्नलाई पहिला के को जग बसालिएको छ? पृथ्वीको जग बसालेको छ। कसले बसाल्नु भएको रहेछ? केले? केले? यहाँ केले भन्दा पनि प्रश्न कसले भन्नुपर्छ। बुद्धि भनेको विजडम is a person. मजाको कुरा। यो हितोपदेशमा विजडमलाई येशू प्रभु पनि भनेको छ, विजडमलाई फेरि स्त्री पनि भनेको छ, स्त्री भनेको चर्चलाई पनि भनेको छ। कस्तो मजाको कुरा छ। कलसी 1:16 यो कुरालाई पुष्टि गर्छ। आज एक दुईवटा भर्सहरू छ, हामी पढ्छौँ। कलसी 1:16 सबजना आउने। कलसी 1:16, 1:16 कलस्सी 1:16मा आउनुभन्दा अझै हामी पहिला के आउनुपर्छ भने पहिलो कोरिन्थी 1:30, कतिलाई याद छ यो वचन? अस्ति पनि हामीले हेरेको पहिलो कोरिन्थी 1:30, यसमा आउँ पहिला। यसले क्लियरली भन्छ, पहिलो कोरिन्थी 1:30 तपाईँले अन्डरलाइन गरेको हुनुपर्ने। तर उहाँद्वारा तिमीहरू ख्रिस्ट येशूमा भएका छौ है, जो अथवा जो भनेको येशू ख्रिस्ट भन्नुहोस् त, सबैले भन्नुहोस् त, येशू ख्रिस्ट हाम्रो निम्ति परमेश्वरबाट आएका के के हुनुहुन्छ? ज्ञान, बुद्धि, या हाम्रो बाइबलमा ज्ञान भनेको छ, बुद्धि, धार्मिकता, पवित्रता र उद्धार हुनु भएको छ। सो बुद्धि is equal to Jesus, Jesus is equal to बुद्धि अथवा धार्मिकता, पवित्रता, उद्धार पनि भनिएको छ। अब कलस्सी 1:16 यो कुरोलाई पुष्टि गर्छ। 15देखि पढ्यो भने कलस्सी 1:15-16हरूमा पढ्यो भने यो कुरा अझै पुष्टि हुन्छ। जो अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, जेठो हुनुहुन्छ है। यसमा एड्रिनले गीत पनि बनाएको छैन, के भनेछ? के भन्छ? ज्येष्ठ हुनुहुन्छ भनेछ होइन? कस्तो छ? सारा सृष्टिको ज्येष्ठ हुनु, यस्तै के छ होइन? हुनुहुन्छ हो, गीत पनि बनाएको छ। येशू ख्रीष्टको बारेमा भनिएको यो 16ले भन्छ, किनभने उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृष्ट र अदृष्ट थोकहरू, चाहे सिंहासनहरू, चाहे राज्यहरू, चाहे प्रधानताहरू, चाहे प्रभुत्वहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। अब हेर्नुहोस् त, येशू ख्रीष्ट बुद्धिको कुरा गरिएको छ, बुद्धिद्वारा, बुद्धिले। फेरि हितोपदेशमा फर्किन्छौँ हामी। अब बुद्धिले तिनवटा कुरा यहाँ के बुझ्यो भने बुद्धि, ज्ञान र समझशक्तिले कसलाई देखाएको छ? यीशु प्रभुलाई देखाएको छ भने पवित्र आत्मालाई कहाँ देखाएको छ? 19-20मा, हितोपदेश 3:19-20 पवित्र आत्मालाई कहाँ देखाएको छ? पवित्र आत्मालाई कहाँ देखाएको छ? हजुर, एक्ज्याक्टली कुन शब्दले देखाएको छ? मैले अघि नै भनेको थिएँ, कुन शब्दले? शीतले, ड्यू, DEW, dew, शीत भन्ने शब्द। आज यो टिचिङ हुन्छ होला, एब्सोल्युटली। सो बुद्धिमा जोडिनु, हामी बुद्धिको कुरामा जोडिनु, ज्ञानको कुरामा जोडिनु, समझ शक्तिको कुरामा जोडिनु किन जरुरी छ? र हामीलाई मैले अघि भने जानेको कुरा, थाहा पाएको कुरा किन प्रयोगमा आउँदैन भन्दा चाहिँ जब हाम्रो जीवन शीतले भिज्दैन, जब हाम्रो जीवन पवित्र आत्माको उपस्थितिमा हामी बस्दैन। जस्तै हामीले हिजो कसको कुरा गर्दै थियौँ, ओके, व्यक्तिको नाम नल्याउँ, आमा र म पनि कुरा गरेँ, मैले पनि सेन्स गरेँ, आमाले पनि सेन्स गर्नु, एउटा नानीको विषयमा हामी चर्चा गर्दै थियौँ। त्यो नानी हामीसँग एक वर्षभरि यहाँ बस्यो हाम्रो सङ्गतिमा है, ऊ बेग्लै कम्युनिटीको नानी हो। अनि त्यो नानी मेरै स्कुलमा पढ्ने नानी है, यहाँ बस्यो। यति साह्रो जयमसी प्रभुको कुरा, यति साह्रो 2 महिना घर बसेर आउँदा त अस्ति त मलाई गुड मर्निङ सर पनि भनेन। यति साह्रो त्यो बटारिएको उसको एटिट्युड, यति साह्रो अनसिभिलाइज्ड भएछ त्यो नानी 2 महिनामा, 2 महिना पनि परेन होला मैले भन्न खोजेको कुरा। अनि हामीले चर्चा गरेँ, त्यो फलाना नानी त्यस्तो भएछ भने उसले मलाई, मैले भने मैले याद गरेँ, मलाई धरी आएर उसले विस गरेन, थाहा छैन आज स्कुल आएको छ कि छैन। अनि तर त्यो के थाहा छ तपाईँलाई के भएको थियो? नानी एटमोस्फियरभन्दा बाहिर गएको। त्यही भएर वातावरण, मान्छे जुन वातावरणमा हुर्किन्छ त्यही हुन्छ। मैले जहिले पनि भन्छु नि सामान्य भाषामा, तपाईँ एक हप्ता कुकुरसँग सुत्नुभयो भने तपाईँ पनि के गनाउँछ? कुकुरै गनाउँछ। तपाईँ एक हप्ता गाईको गोठमा सुत्नुभयो भने तपाईँ के गनाउन थाल्छ? पक्कै पनि गोबर गनाउनु थाल्छ। हामी कस्तो इन्भाइरोमेन्टमा बस्छौँ त्यसले फरक पार्छ। कस्तो वातावरण। यहाँनिर वातावरणमा के भनेको छ, हाम्रो वातावरणमा शीत झरेको हुनुपर्छ। प्रभुको उपस्थिति भएको वातावरण खोज्नुपर्छ, प्रभुको प्रेसेन्स भएको। बाइबलमा शीतको कुरा गर्यो भने बाइबलमा दुई चारवटा एक्जाम्पल्सहरू चाहिँ हामी सरेर पढौँ ल, कसरी शीतले चाहिँ जीवन ल्याउँछ भन्ने कुराहरू। उत्पत्ति 27:28, उत्पत्ति 27:28 सिधा भनेको छ बाइबलले, म पढेँ है त। उत्पत्ति 27:28 इसहाकले आफ्नो छोरालाई, यद्यपि याकुबले छल गरेर पाएको आशीर्वाद हो, तर यसरी भनेको छ, परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै अन्न र दाखमद्य दिउन्। आशिष भन्नुहोस् त, परमेश्वरले आकाशको केबाट, आकाशको केबाट सिधै। अब अहिलेको एप्लिकेसन हाम्रो लाइफमा यो चाहिँ के हो भने विजडम। आकाशको शीत कहाँ खोजिरहनु फेरि हामी, त्यो त बारीमा काम गरि नै राखेको छ, अन्न उत्पादन भइराखेकै छ। तर आजको आकाशको शीत भनेको नयाँ नियमको मण्डलीलाई के भनेको, पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको अभिषेक भनेको नि। त्यही भएर पवित्र आत्माको प्रेसेन्समा, पवित्र आत्माको उपस्थिति भएको चर्च, पवित्र आत्मासँग हिँड्ने, जहिले पनि हामी लिडर्सहरू बसेर हाम्रो चर्चा हुन्छ, त्यो चर्च, त्यो सङ्गति स्पिरिट फिल्ड छ कि छैन, आत्माले भरेको छ कि छैन। गीतै मात्रै गाउने चर्च अथवा होइन एकरो सङ्गति मात्रै, एउटा रुटिन मात्रै पुरा गर्ने चर्च हो कि त्यहाँभित्र पवित्र आत्माको उपस्थितिलाई स्वागत गरिन्छ, शीत छ के? सबैले भन्नुहोस् त, बारी मात्रै भएर हुँदैन भन्नुहोस् त, त्यहाँ के पर्नु पर्ने रहेछ? अनि त्यो भिज्यो भने बल्ल त्यसले फल फलाउँछ। हामीले सङ्गति मात्रै भनेर पनि हुँदैन, चर्च मात्रै भनेर पनि हुँदैन। यो भनेर मैले चर्च गलत भन्नु खोजेको होइन। सङ्गति भनेर मात्रै हुँदैन, चर्च भनेर मात्रै हुँदैन, त्यहाँभित्र पवित्र आत्माको उपस्थिति छ कि छैन, आकाशबाट शीत झरेको छ कि छैन। अझै हामीले अर्को इक्जाम्पल हेऱ्यौँ भने व्यवस्था 32:2 पनि यही भन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। व्यवस्था 32 अध्यायको 2 पनि यही कुरा भन्छ, 32। व्यवस्था 32 अध्यायको 2लाई पनि मैले आज पनि हेर्दै थिएँ। एकछिन ल, एकैछिन है, अहिले अलिकति यस 2, मेरो शिक्षा के छ? झरी झैँ वर्षने छ, मेरो बोली शीत झैँ टप्कने छ, कलिलो घाँसमाथि सिमसिमे पानी झैँ औ झारपातमाथि दर्कने पानी झैँ। शीतको कुरा यहाँ पनि गरेको छ, आशिषको कुरा, ब्लेसिङ्सको कुरा। हामी पवित्र आत्मासँग जोडियौँ भने मात्रै हाम्रो जीवनमा फलवन्त, फ्रुटफुलनेस देखा पर्छ। अर्को वचन पढ्नेछौँ सर, यो त हामी सबैलाई थाहा छ, भजन सङ्ग्रह 133:3। साह्रो मनपर्ने शब्द हर्मोनको शीत। बिर्सिनु भएको थियो भने आज फेरि रिमाइन्ड भएको छ। भजन सङ्ग्रह 133:3। ओ प्रभु धन्यवाद। हर्मोनको शीत जस्तै जो सियोनको पहाडहरूमा झर्छ, किनकि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुभयो, अनन्त जीवन। यहाँ परमेश्वरको उपस्थितिलाई, उहाँको अभिषेकलाई जो हारुनको दारीबाट बग्छ, परिपक्वताबाट बग्छ है। त्यस कारणले गर्दा हामीले जहिले पनि मच्योर्ड लिडर खोज्नुपर्छ। अस्ति हामीले मेन्टरिङ क्लासमा पनि सिक्दै थियौँ, सिक मेन्टर्स भनिकन। हामीलाई मेन्टर्स किन चाहिन्छ, मच्योर्ड मान्छे किन चाहिन्छ। मैले आज बिहान मेरो आफ्नै जर्नीलाई यसो बसेर कल्पना गर्दै थिएँ, प्रभुले मलाई कस्तो शिक्षामा हुर्काउनु भयो, कस्तो इन्टरनेसनल है अथवा लिडरसिपमा मलाई एक्सपोज दिनुभयो। अनि अहिले म क्रिस्चियन लिडरसिपमा अझै पढ्दैछु, स्टडी गर्छु। म यहाँ आउनुभन्दा पहिला मेरो थुप्रो स्टडिजहरू हुन्छ। म हरेक दिन 2 घन्टा 3 घन्टा कम्तीमा है, 24 घन्टामा 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टासम्म स्टडी गर्छु, खास गरिकन क्रिस्चियन लिडरसिपमा। भने पछाडि अब प्रभुले मलाई कसरी तयार गर्नुभयो अनि म यो उमेरमै कसरी यतिको मच्युर्ड भएँ भन्ने कुरामाथि आफैलाई कल्पना गर्दै थिएँ नि, प्रभुलाई धन्यवाद दिँदै थिएँ। याद गर्नुहोला, यहाँ भनेको छ, योभन्दा माथि हेऱ्यो भने हारुनको दारीबाट है, हारुनको दारीबाट बग्यो, मच्युरिटीबाट बग्यो है, एरोन पुजारीबाट त्यो कुरा बग्यो। अनि बग्दै गएर चाहिँ त्यो चाहिँ के जस्तो अरे भन्दाखेरि हर्मोनको शीत जस्तै, अनि जो चाहिँ सियोनको पहाडहरूमा झर्छ है। त्यो भनेको चाहिँ एकदम गर्मी ठाउँमा शीत झर्दाखेरि कस्तो शीतलता हुन्छ त्यो भनेको रहेछ। यो अब यसको जियोग्राफिकल मिनिङ आज म यतातिर गइनँ, धेरै समय गयो। तर आज बिहान म तपाईँलाई बेसिकली के बुझाउन खोज्दैछु यहाँनिर भन्दा, तपाईँ यहाँ अफिसमा हुनेहरू र रेकर्डिङबाट सुन्नेहरूलाई आज बिहान फेरि एकचोटि हामीसँग परमेश्वरको अनुग्रह पनि छ है, अनि बुद्धिका कुराहरू मैले भने यीशु प्रभुको अनुग्रहको कुरा छ, तर सँगसँगै हामीलाई पवित्र आत्माको उपस्थिति है, उहाँको प्रेसेन्समा भिज्ने, उहाँको आत्माले भरिने कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। अनि पवित्र आत्माले नभरिएको मानिसले धेरै कुरा जाने तापनि उसले त्यसलाई के गर्नु सक्दैन, एप्लाई गर्नु सक्दैन। उसले अघि मैले भने उसँग इन्फर्मेसन हुन्छ, उसले राम्रो वचन बोल्नु सक्छ, राम्रो उसले जानकारी बाँड्न सक्छ, तर उसले राम्रोसँगले कम्प्रिहेन्ड पनि गरेको हुनसक्छ, बुझेको पनि हुनसक्छ, तर त्यही बुझेको कुरा उसले जीवनमा एप्लाई गर्न सक्दैन। उसले बुद्धिलाई प्रयोग गर्न किन सक्दैन भने एउटै कुरोको अभाव छ, उसँग पवित्र आत्माको अभिषेक छैन, पवित्र आत्मासँगको हिँडाइ छैन। त्यसले गर्दाखेरि आज बिहान म तपाईँलाई फेरि यो कुराको रिमाइन्ड गर्छु, हामी चाहिँ पवित्र आत्माले भरिएर जिउनुपर्छ। सबले भन्नुहोस् त, शीतले भिजेर भन्नुहोस् त। अनि जब हामी शीतले भिज्छौँ, जब शीतका कुराहरू देखा पर्छ, तब अघि हामीले भनेको जस्तै परमप्रभुले जग बसाल्नु भयो, सबै कुराहरू भए। अनि हाम्रो जग चाहिँ है, बाइबलमा जब जब पृथ्वी भन्ने शब्द आउँछ त्यो हामीलाई भनेको। त्यही भएर प्रभुले प्रार्थना गर्दा के सिकाउनु भयो, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वी। पृथ्वी भनेको माटो, माटो भनेको मानिस भनेको। खासमा बाइबलको वर्डहरू चाहिँ हामी चाहिँ अब मान्छे माटो अलग अलग त होइन, माटो भनेको नै मानिस भनेको, मानिस भनेको नै माटो भनेको। यो माटो त हो, माटो नै हो, माटोको डल्लै त हो हामी। फरक यति छ, जमिनको माटोले के पाएको छैन, जीवनको सास पाएको छैन, हामी जस्तो अङ्ग उसको छैन, हामी त माटो नै हो। मर्ने बित्तिकै यहाँबाट सास निस्किने बित्तिकै लास हुन्छ होइन, कसले भने जस्तै सास निस्किने बित्तिकै खलास हुन्छ, खलासबाट पनि ख निकालेर लास हुन्छ, लास हुने बित्तिकै लगेर के गर्छ, माटोमा हालिदिन्छ, किनकि माटो नै हो, हामी पृथ्वी हो। र यो पृथ्वीमा पृथ्वी बसाल्नु हो, हामी अझै इस्टाब्लिस हुनु हो, हामी अझै के अरे हामीमा चाहिँ शीत पर्नु हो भने मात्रै हामी जीवनको कुरामा वृद्धि हुन्छौँ, निर्माण हुन्छौँ। यस कारणले गर्दा फेरि पनि म तपाईँलाई भन्छु, अल्टिमेटली अनि जहिले पनि मैले भन्ने कुरा एउटै कुरा हो, एउटा इसाई जीवन बलियो हुनु हो भने बुद्धि हामीलाई चाहिन्छ। त्यो बुद्धि चाहिँ केवल परमेश्वरको वचनबाट मात्रै आउँछ। मोबाइल हेरेर बुद्धि पाउँदैनौँ, इन्फर्मेसन मात्रै हो। हामीले अरू कुरा गरेर बुद्धि ज्ञान पाउँदैनौँ, गीत गाएर नाचेर उफ्रेर बुद्धि आउँदैन। बुद्धि पाउनु हो भने स्कुलमा पनि हुँदैन, बुद्धि कलेजमा पनि पाइँदैन, बुद्धि घरमा बसेर पनि विजडम हुँदैन। विजडम पाउनु हो भने परमेश्वरको वचन पढ्नै पर्छ। यति धेरै विजडम छ। र आज पनि हामी प्रार्थना गर्नेछौँ, प्रभु मलाई बुद्धिले डोर्याउनुहोस् अनि पवित्र आत्माले भरिदिनुहोस्, ताकि मेरो जीवनको सुक्खा ठाउँहरूमा तपाईँको शीत परोस्। अघि इजाकले पाएको आशीर्वाद जस्तै, व्यवस्थामा भनिएको जस्तै, आउनुहोस् हामी परमप्रभुलाई शीतको लागि, हर्मनको शीतको लागि प्रार्थना गरौँ यति बेला।